ल, सुरुवात एउटा बिम्बबाट गरौँ। काँधमा झोला बोकेको एक व्यक्ति, ऊ राजनीतिक कार्यकर्ता हो अनि मुखमा जनताको सेवाको नारा छ। यो दृश्य अब नेपाली राजनीतिमा त हैन एकदमै सामान्य लाग्न सक्छ, तर त्यो झोलाभित्र के छ? आज हामीसँग एउटा स्रोत छ, प्रेमसिंह धामीद्वारा लिखित झोले शीर्षकको एक व्यङ्ग्यात्मक कविता। यो कविताले यही झोले पात्रको चरित्रलाई यति जीवन्त तरिकाले खोतलेको छ कि पढ्दा लाग्छ यो पात्र हामी सबैले कतै न कतै देखेका छौँ।
हो, त्यही त। र यही नै व्यङ्ग्यको सबैभन्दा ठूलो शक्ति हो। यसले हामीलाई परिचित लाग्ने पात्र वा परिस्थितिको माध्यमबाट समाज र प्रणालीको गम्भीर शल्यक्रिया गर्छ। यो कविताले पनि ठ्याक्कै त्यही गरेको छ। झोले केवल एक व्यक्ति होइन, ऊ एक प्रवृत्ति हो, एउटा राजनीतिक संस्कृतिको उत्पादन हो।
हो।
आजको हाम्रो छलफलको उद्देश्य पनि यही झोले संस्कृतिको पत्र पत्र केलाउनु हो र यसले हाम्रो राजनीतिक परिवेशबारे के भन्छ भनेर बुझ्नु हो।
त्यसो भए यो पात्रको शल्यक्रिया, उसको सबैभन्दा ठूलो पहिचान उसको झोलाबाटै सुरु गरौँ न त। कविताको सुरुवात नै पात्रको परिचयबाट हुन्छ हैन? झोला बोकेर हिँड्ने र नारा लगाउने झोले दाई। तर रोचक कुरा त उसको झोलाभित्रका सामानहरू हुन्। कविताले भन्छ, झोलाभित्र के छ त भन्छौ, हेर्दा फाटेको झण्डा, खाली चुरोटको डिब्बा, लाइटर अनि केही पुराना पर्चा, अनि तल तल खर्चको लागि 10-20 को नोटको पोको। यो जनताको सेवाको नारा र झोलाभित्रको वास्तविकता बीचको खाडल त खै लाजमर्दो नै छ। मलाई त त्यो फाटेको झण्डाले सबैभन्दा धेरै छोयो। यो त जानी जानी गरिएको अपमान जस्तो लाग्छ।
अपमान, एकदम सही शब्द हो, किनकि उसको लागि त्यो झण्डा एउटा प्रप मात्र हो, विचार होइन। र यहीबाट उसको चरित्रको विश्लेषण सुरु हुन्छ। त्यो फाटेको झण्डाले केवल सिद्धान्तको क्षय मात्र देखाउँदैन, यसले त्यो कार्यकर्ताको लागि सिद्धान्त कसरी एउटा प्रयोजन सकिएको वस्तु, मतलब डिस्पोजेबल आइटम बनिसक्यो भन्ने देखाउँछ। झण्डा बोक्नु एउटा काम हो, तर त्यस्तो सम्मान गर्नु उसको उद्देश्य होइन। यो प्रयोगवादी राजनीतिको सानो तर शक्तिशाली बिम्ब हो।
र त्यो खाली चुरोटको डिब्बा र 10 पिसको नोटको पोको नि, त्यसले त उसको भिजनलाई झन प्रष्ट पाल्छ हैन र?
बिल्कुल। खाली चुरोटको डिब्बाले उसको तात्कालिक आवश्यकता र सायद अलिकति फुर्सदको समयको प्रतीक हो। तर त्यो 10-20 को नोटको पोकोले उसको आर्थिक हैसियत र उसको स्वार्थको दायरा देखाउँछ।
हो।
उसको लक्ष्य ठूलो वैचारिक परिवर्तन वा समाजसेवा होइन, बरु दिनभरिको चिया चुरोट र सानोतिनो खर्च जुटाउनु हो। मतलब उसको राजनीतिक सक्रियताको रिटर्न अन इन्भेस्टमेन्ट भनेकै त्यही सानो पोको हो। यसले राजनीतिक कार्यकर्ताको एउटा यस्तो तस्बिर प्रस्तुत गर्छ जो विचारबाट होइन, बाध्यता वा सानो लोभबाट प्रेरित छ।
भनेपछि देश बदल्ने कुरा गर्ने मान्छेको पहिलो प्राथमिकता चाहिँ दिनको चुरोट खर्च रहेछ। व्यङ्ग्यको सबैभन्दा उत्कृष्ट प्रयोग यही हो। ल, यो झोलाभित्रको सामानले त उसको नियत देखायो, तर उसको वास्तविक काम के हो त? कविताले उसको दैनिकीबारे पनि बताउँछ, जुन पार्टी अफिसबाट सुरु हुन्छ।
हो, र त्यो दैनिकीले उसलाई प्रणालीको एउटा सानो तर महत्त्वपूर्ण पूर्जाको रूपमा स्थापित गर्छ। कविता अनुसार ऊ बिहानै पार्टी अफिस पुग्छ, नेताको अगाडि ढोक गर्छ र हजुरको आदेश सिरोपर भन्दै सलाम ठोक्छ।
चाकडीको पराकाष्ठा।
हो, तर यो केवल चाकडीमा सीमित छैन। यसपछि ऊ सेवा, ठेक्का र टेन्डरको लाइनमा लाग्छ। यहाँनिर उसको भूमिका बिचौलियाको रूपमा सुरु हुन्छ।
अनि यही बिचौलियापन नै उसको शक्ति हो। कविताको एउटा अंश छ, कर्मचारी डराउँछ तिमीलाई देखेर, व्यापारी मुस्कुराउँछ किनकि उसको काम बन्छ, ठेकेदारले अगाडि नै अग्रिम दिइदिन्छ। यो त एउटा समानान्तर शक्ति केन्द्र चले जस्तो देखियो। औपचारिक प्रणाली एकातिर छ, तर काम चाहिँ यो अनौपचारिक झोले प्रणालीबाट भइरहेको छ।
त्यही त, तपाईँले ठ्याक्कै भन्नुभयो। यो झोले प्रवृत्तिलाई राजनीतिशास्त्रमा पेट्रोनेज पोलिटिक्स वा क्लाइन्टलिजम भनिन्छ, जहाँ भोट र समर्थनको बदलामा नेताले आफ्ना कार्यकर्तालाई यस्तै सानातिना अवसर र पहुँच दिन्छ र ती कार्यकर्ताले त्यही पहुँचलाई आफ्नो शक्तिको स्रोत बनाउँछन्।
कर्मचारी किन डराउँछ? किनकि उसलाई थाहा छ यो झोलेसँग नेताको सिधा पहुँच छ।
हो।
यसले मेरो सरुवा बढुवा रोकिदिन वा गराइदिन सक्छ। व्यापारी किन मुस्कुराउँछ? किनकि उसको लाइसेन्स वा अन्य काम अड्किएको छ भने नियम कानूनको लामो प्रक्रिया भन्दा यो झोलेको सर्टकट छिटो र प्रभावकारी हुन्छ।
त्यो चिन्ता नगर्नु, सब ठिक हुन्छ भन्ने उसको आश्वासन त एउटा ब्रान्ड नै बनेको छ। उसले प्रणालीको असफलतामाथि आफ्नो व्यवसाय चलाइरहेको छ। यदि सबै काम नियमसङ्गत र समयमा हुन्थ्यो भने त झोलेको आवश्यकता नै पर्दैन थियो होला।
एकदम सही। ऊ प्रणालीको असफलता र ढिलासुस्तीको उपज हो। ऊ समस्या पनि हो र केही मान्छेको लागि समाधान पनि। उसको अस्तित्वले नै औपचारिक प्रणाली कति कमजोर र प्रभावहीन छ भन्ने प्रमाणित गर्छ। उसले एउटा अनौपचारिक शक्तिको अभ्यास गरिरहेको छ जसले औपचारिक प्रक्रिया र नियम कानूनलाई व्यवस्था गर्छ।
व्यवस्था मात्रै होइन, कहिलेकाहीँ त धम्क्याउँछ पनि।
हो, धम्क्याउँछ पनि।
यो त भयो प्रणालीभित्रको उसको भूमिका, तर कविताले अर्को एउटा रमाइलो पाटो पनि देखाउँछ। त्यो हो चुनावको बेला उसको बदलिने रूप। गाउँ गाउँ डुलेर यो पटक त विकासको लहर आउँछ भन्दै झुटो सपना बाँड्छ। यो त हामीले धेरै सुनेको देखेको कुरा हो, तर कविताले त्यसपछिको अवस्थालाई पनि निकै मार्मिक ढङ्गले देखाएको छ।
हो, र त्यो निकै महत्त्वपूर्ण छ। चुनावमा भोट पाउनको लागि ऊ जनताको सबैभन्दा नजिकको मान्छे बन्छ, विकास र समृद्धिका ठूला ठूला सपना देखाउँछ। तर कविताले भन्छ, भोट पाएपछि फोन उठाउँदैनौ, फेसबुकमा मात्र जनताको साथको स्ट्याटस हाल्छौ।
हो।
यसले राजनैतिक जवाफदेहिताको चरम अभावलाई प्रस्ट्याउँछ। चुनाव अघिको पहुँच र चुनाव पछिको दूरी बीचको यो भिन्नता नै आम मानिसको राजनीतिक निराशाको मुख्य कारण हो।
त्यो फेसबुकको कुराले यसलाई एकदमै आधुनिक र सान्दर्भिक बनाएको छ। फोन नउठाउने तर फेसबुकमा जनताको साथमा छु भनेर देखाउने। यो त अभिनयको पनि नयाँ तह भयो।
हो, यो अभिनयको डिजिटलाइजेसन हो। यसले देखाउँछ कि वास्तविक सेवा बन्द भए पनि सेवा गरेको अभिनय भने निरन्तर चलिरहन्छ, तर अब डिजिटल माध्यममा स्ट्याटस हालेर, फोटो पोस्ट गरेर आफू जनताको साथमा छु भन्ने भ्रम सिर्जना गरिन्छ, तर वास्तविक समस्या समाधान गर्न फोन उठाइँदैन।
कुरो सही हो।
यो पर्फर्मेन्स पोलिटिक्सको एउटा उत्कृष्ट उदाहरण हो, जहाँ देखिनु गर्नुभन्दा महत्त्वपूर्ण हुन्छ।
र त्यही आधुनिकताको कुरा गर्दा कविताले एउटा नयाँ मोड लिन्छ जब झोलेको नयाँ मोडलको कुरा आउँछ। यो भाग पढेर म एकछिन रोकिएँ। अब काँधमा झोला छैन, हातमा ब्रिफकेस छ। भित्र फाटेको झण्डा र चुरोटको डिब्बा होइन, बरु ल्यापटप र प्रोजेक्ट फाइल छन्। उनीहरू आफैलाई डिजिटल झोले भन्छन्। यो त पुरै अपग्रेड भएछ।
हो, यो अपग्रेडले भ्रष्टाचार र चाकरीको बदलिन्दो स्वरूपलाई संकेत गर्छ। झोले संस्कृति हराएको छैन, बरु समय अनुसार रूपान्तरण भएको छ। पुरानो झोले सानोतिनो काम, 10-20को नोट र पहुँचमा सीमित थियो होला, तर यो नयाँ डिजिटल झोले अझ परिष्कृत, शिक्षित र सङ्गठित छ। ब्रिफकेस, ल्यापटप र प्रोजेक्ट फाइल जस्ता शब्दहरूले ठूला ठूला डिल, नीतिगत भ्रष्टाचार र प्रोफेसनल देखिने कामतर्फ संकेत गर्छ।
तर के यो डिजिटल हुनुले उसलाई अझ खतरनाक बनाउँदैन र? कम्तीमा पुरानो झोले त चिनिन्थ्यो, देखिन्थ्यो। यो नयाँ ब्रिफकेस बोक्ने त के रे अदृश्य नै भयो।
तपाईँले निकै गहिरो कुरा उठाउनुभयो। हो, यो नयाँ मोडेल अझ खतरनाक छ, किनकि यसले भ्रष्टाचारलाई सोफिस्टिकेटेड र व्हाइट कलर बनाइदिएको छ। पुरानो झोलेको काम सडकमा, कार्यालयको गल्लीमा देखिन्थ्यो, तर यो डिजिटल झोलेको काम बन्द कोठामा, कम्प्युटरको स्क्रिनमा र ब्याङ्क ट्रान्सफरमा हुन्छ। ऊ अब 10-20को नोटमा अल्झिँदैन। ऊ ठूला प्रोजेक्ट, नीति र कानूनमा आफ्नो प्रभाव खोज्छ।
र कविताको सायद सबैभन्दा शक्तिशाली र चिसो बनाउने पंक्तिमध्ये एक आउँछ, कमिसन पनि अनलाइन ट्रान्सफर हुन्छ। एकछिन, कमिसन पनि अनलाइन, यो त भ्रष्टाचारले पनि ई-कमर्स अपनाए जस्तै भयो नि।
हो, यो पंक्तिले सबै कुरा भन्छ। यो झोले संस्कृतिको 2.0 संस्करण हो। यसले देखाउँछ कि तरिका बदलिए पनि भ्रष्टाचारको मूल चरित्र उस्तै छ र सायद अब यो अझ सहज र पत्ता लगाउन गाह्रो भएको छ।
त्यही त।
पहिला घुस लेनदेन नगदमा हुन्थ्यो, प्रमाण भेटिन सक्थ्यो। अब अनलाइन हुन्छ, जुन विभिन्न तह र खाताहरू हुँदै कहाँ पुग्छ पत्ता लगाउने मुस्किल हुन्छ। यसले पारदर्शिताको भ्रम दिन्छ, तर वास्तविकतामा यो अझ गोप्य र जटिल छ।
डिजिटल झोलेले प्रविधिलाई आफ्नो गलत कामलाई सहज बनाउन र लुकाउन प्रयोग गरिरहेको छ।
यो त साँच्चै डरलाग्दो विकासक्रम रहेछ। सामान्य कार्यकर्ताबाट सुरु भएर एउटा अदृश्य डिजिटल अपरेटरसम्मको यात्रा। कविताको अन्त्यमा एक शक्तिशाली निष्कर्ष निकालिएको छ। कवि भन्छन्, ए झोले दाई, तिम्रो झोला कहिल्यै खाली हुँदैन, किनकि देशको ढुकुटी तिम्रो झोलामै अड्किएको छ। यसको समग्र अर्थ के हो त?
मेरो विचारमा यो कविता केवल एक पात्रको आलोचना होइन। यो एउटा सम्पूर्ण राजनीतिक संस्कृतिको आलोचना हो जुन चाकरी, बिचौलियापन र भ्रष्टाचारमा टिकेको छ। झोले पात्र यो प्रणालीगत क्षयीकरणको प्रतीक हो, सामान्य कार्यकर्तादेखि लिएर यसको आधुनिक डिजिटल स्वरूपसम्म।
हो।
उसको झोला कहिले खाली नहुनुको अर्थ हो कि जबसम्म यो संस्कृति रहन्छ, देशको स्रोत र साधन यस्तै बिचौलियाहरूको हातमा परिरहन्छ। देशको ढुकुटीमाथिको पहुँच यिनै पात्रहरूले नियन्त्रण गरेका छन्, जसले गर्दा आम जनतासम्म विकास र समृद्धि पुग्दैन।
मतलब ढुकुटी भरिपूर्ण भए पनि त्यो आम मानिससम्म पुग्ने पाइपलाइनमा यस्ता झोलेहरूले प्वाल पारेर चुहाइरहेका छन्।
बिल्कुल, ठ्याक्कै त्यही हो।
अनि कविताको अन्तिम प्रश्न छ, जनता हेरेर हाँस्छन्, यो झोलेको जमाना कहिलेसम्म? यो प्रश्नमा आक्रोशभन्दा बढी निराशा र लाचारी मिसिएको जस्तो लाग्छ मलाई त।
हो, त्यो हाँसो खुसीको होइन, लाचारीको हाँसो हो। जनताले यो सबै देखिरहेका छन्, बुझिरहेका छन्, तर उनीहरू असहाय महसुस गर्छन्। यो प्रश्न आम मानिसको मनमा उठेको सबैभन्दा ठूलो प्रश्न हो। यसले आम मानिसको निराशा र यो अवस्थाबाट मुक्त हुने तीव्र चाहनालाई व्यक्त गर्छ। यो केवल कविको प्रश्न होइन, यो सम्पूर्ण समाजले प्रणालीलाई सोधिरहेको एउटा सामूहिक प्रश्न हो, के यो कहिले बदलिँदैन?
साँच्चै यो एउटा कविताले हाम्रो राजनीतिको कति गहिरो र अँध्यारो पाटोलाई उजागर गरेको छ। यसले झोलेको विकासक्रम देखाएको छ, फाटेको झण्डा बोक्ने सामान्य कार्यकर्ताबाट सुरु भएर ल्यापटप र ब्रिफकेस बोक्ने एक परिष्कृत डिजिटल अपरेटरसम्म। यो छलफलले मलाई एउटा कुरा सोच्न बाध्य बनायो।
के कुरा?
हामीले झोलेको दुई संस्करण हेऱ्यौँ, एनालग र डिजिटल। अब सोच्नको लागि एउटा प्रश्न। भविष्यमा अझ उन्नत प्रविधि जस्तै आर्टिफिसियल इन्टेलिजेन्स, डेटा एनालिटिक्स वा ब्लकचेनको युगमा यो पात्रको अर्को विकासक्रम कस्तो होला? चाक्री र भ्रष्टाचारको यो संस्कृतिले भविष्यमा कस्ता नयाँ, अझ चिन्नै नसकिने रूप लिन सक्ला? के झोले 3.0ले डेटा र एल्गोरिदम प्रयोग गरेर भ्रष्टाचारलाई अझ प्रभावकारी र अदृश्य बनाउला? यो प्रश्नले साँच्चै झस्काउँछ।